म तपाईँहरूलाई 12 बजीको भ्यू देखाउँछु ल, हाम्रो घरबाट देख्ने 12 बजी राति नै, फेरि बिहान होइन है। सो तपाईँहरूलाई म देखाउँछु, हेर्नु है त 12 बजी कस्तो छ ल। सर झ्याल खोल्ने होइन साथीहरू, अनि यहाँ यस्तरी जाँदा हेर्नु त पुरै उज्यालो छ साथीहरू। म त यता आइसकिसकेँ लिडलतिर, अब यहाँबाट किन्नुपर्ने हुन्छ सामान, के के किन्नुपर्ने साथीहरू। सपिङ पनि हान्यो टन्ने। कृपया तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्छ कमेन्ट गर्नु होला। वाह वाह। Hello everyone, welcome back to my new vlog. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग अनि नयाँ दिनको सुरुवात भइसकेको छ साथीहरू। बिहान बिहानै आज चराचुरुङ्गी लास्टै कराइरहेको छ साथीहरू है, सुन्छु हजुरहरूले नि? पुरै चरा कराइरहेको छ। म उडेको न यहीँ छ त्यो चाहिँ भाइ उड्यो। अनि सो त्यही हो साथीहरू। अनि आजको दिनहरू के कस्ता हुन्छ हजुरप्रति सेयर गर्नेछु। यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला भन्दै मेरो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन, कहिलेकाहीँ हेरिदिनुहुन्छ भने पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। भन्दै आजको ब्लग मेरो सुरु हुन्छ है त साथीहरू। आजको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ पुरै धुम्मिरहेछ, पानी पर्न पर्न लागिरहेछ, पानी पर्छ नि यस्तो भइरहेछ होइन। हेर्न सक्नुहुन्छ पुरै धुम्म छ, न त्यति बेला पुरै मस्त घाम लागिसकेको हुन्थ्यो, न आज छैन। अब पुरै धुम्मिरहेछ, प्रायः खासै घाम लाग्दो रहेछ समरमा पनि, यहाँनिर पुरै धुम्म धुम्मै भएरै जाँदो रहेछ। अनि त्यही हो साथीहरू, अब म लागेँ बाटोमा छु, ट्रेन भ्याउनु पर्ने हुन्छ, किनकि ट्रेन भ्याएन भने फेरि 10-12 मिनट वेट गर्नुपर्ने हुन्छ। किन वेट गर्ने हो र होइन, त्यहाँ गएर तर स्पिड अलिकति लामा लामा पाइला चालेर भए पनि कुद्नुपर्छ साथीहरू। यहाँबाट यो बाटो त्यस राम्रो लाग्छ मलाई पनि। अब पछि यो हिउँ परेपछि साथीहरू यो बाटो हिँड्न सकिँदैन चिप्लेर, यत्रो लामो बाटो हिँड्नुपर्छ, चिप्लिन्छ पुरै पुरै चप्रक चप्रक हुन्छ हिउँ परेपछि। के गर्नु गाह्रो छ यहाँनिर। पुरै पानी आउनु थाल्यो साथीहरू अहिले चाहिँ होइन। अघि पुरा धुम्म मात्रै भएको थियो, पानी नै छिटो आउनु थाल्यो अहिले। फासिला पनि आइपुग्यो त्रिपुरामा, ठ्याक्कै पानी पनि पऱ्यो। अब यहाँबाट ट्राम चढ्नु पर्ने हुन्थ्यो, चिप्लो ट्राम छ साथीहरू, ढिला भइदिइहाल्यो थोरै। साथीहरू म चाहिँ यता लिडल आइरहेको छु, हल्का हल्का सपिङ गर्नु पऱ्यो भनेर, खानाको सामानहरू हल्का सब्जीहरू यता सबतिर छ नि त। अनि साथीहरू सपिङ गर्न आएको बुढीलाई हल्का सन्चो नभएदेखि सपिङ गर्नु परिरहेको छ। अरू बेला त बुढीले गर्नुहुन्थ्यो, 3-4 दिन भयो मैले गरिरहेको छु। आज आइपुग्न लाग्यो लिडल साथीहरू। साथीहरू म त यता आइसकिसकेँ लिडलतिर, अब यहाँबाट किन्नुपर्ने हुन्छ सामान, के के किन्नुपर्ने थाहा छैन। आँप रहेछ यार, म 4 युरो रहेछ यार आँप, कति महँगो। केरा 179, 2 159 हेरी हेरी रहेछ केरा चाहिँ, लास्ट महँगो महँगो हुन्छ अरे यता। यहाँ बेकरी पनि लास्ट महँगो छ नि साथीहरू, यो देशमा अति महँगो छ। तर मैले के के लाने नै मलाई थाहा छैन, तर बुढीलाई कल गर्नुपर्ने हुन्छ एकचोटि चाहिँ के के ल्याऊँ भनेर है त। साथी चिकन लगिदिनु पऱ्यो अरे पहिलो कुरो चाहिँ बुढीलाई। कहाँ पो पाउँथ्यो चिकन पनि याद बिर्सेँ मैले, ए यहाँ पर होला यहाँनिर यो लाइनमा हेरौँ के के रहेछ है त ल। यहाँ अहिले त्यो यो 2.99 वाला चिकनै राख्न छोडेछ यार, 555 वालामै लिडलमा हुँदैन रहेछ, यसमा मात्रै राख्छ रहेछ त। 279 हो, तर यो चाहिँ उयो गर्ने होला छैन रहेछ यार। क्या करू अब मैं, तिनवटा फिला हुन्थ्यो साथीहरू होइन, त्यो नै राख्न छोडेको थियो यहाँनिर लिडलमा। त्यो सपिङ पनि हान्यो टन्ने लाग्यो। यहाँबाट अब झोलामा बोक्न नसक्ने गरी गरियो, कत्रो लाइन हो आमा। अब चाहिँ यहाँबाट निस्क्यो साथीहरू, सामान पनि लिएँ टन्ने, ब्यागै यत्रो गरमको भयो। पछाडि झन् सानो मान्छे झन् पछाडि पछाडि तान्दैछ ब्यागले साथीहरू, ह्याप्पी भएर। आलु एकैचोटि 2 किलो लियो क्या, त्यसले गर्दाखेरि गाह्रो भयो। यत्रो 2 किलोको ब्याग प्यार्नु हुन्छ, हल्का सोरी रिस्काउनु पर्छ नि त, अनि त्यही भएर त्यो लिएँ, हल्का गाह्रो भयो। यस्तै हो। कृपया तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्छ कमेन्ट गर्नु होला। वाह वाह मक्खबाट कमेन्ट गर्नु होला, नहिचकिचाइ कमेन्ट गर्नु होला। यस्तो राम्रो ठाउँ देखाएको छु हजुरहरूलाई होइन, त्यही हो। अनि तपाईँहरूलाई म यति राम्रो फुल देखाउनेवाला छु, अब हेर्नु होला मस्तवाला फुल है त साथीहरू। एउटै यसमा 3 थरीका फुल। सरर आमा कति राम्रो फुल हो, यहाँ पनि छ, हेर्नु सक्नुहुन्छ साथीहरू, फुलै फुल फुलै फुलको बगैँचा। वाह, यसलाई यस्तो लिउँ त सिनेम्याटिक तरिकाले। खतरा लिइदिएँ होइन साथीहरू, भिडियो त दामी लिइदिन्छु नि त मैले। जङ्गल घारी आइपुगेँ साथीहरू, म हेर्नु सक्नुहुन्छ।
लास्टै ठुलो जङ्गल गाडी बाघ पनि आउन सक्छ यस्तो जङ्गलमा होइन। साथीहरू हेर्नु सक्नुहुन्छ कत्रो ठुलो पानी पऱ्यो क्या, आम्मा पुरै पानी पऱ्यो यार। यो साइडबाट हिँड्नै नसक्ने भएको, यस्तो कुना कुनाबाट हिँड्नै पर्ने भयो नि। कत्रो पानी परेको के बाफ्रे यार। यहाँ त लास्ट लङ टाइमसम्म झरी पऱ्यो त यार, एक हप्ता हुन लाग्यो होइन साथीहरू झरी परेको, अहिलेसम्म रोकिएको छैन यार। रोकिन्छ तर त्यस्तरी टोटली दिन रोकिएको छैन क्या, एक घन्टा बिहान रोकिन्छ अनि फेरि दिनभरि पर्छ। कस्तो होला क्या। वान्टेड रे यस्तो यस्तो राख्दो रहेछ नि यार, के राखेको होला यार वान्टेड रे यार। मान्छे को हो यहाँ यस्तो वान्टेड वान्टेड मान्छे राख्दो रहेछ नि त है फोटाहरू। भागै क्या के गरेर के अर्को देशबाट आयो, मार्छ है मार्छ मान्छे वान्टेड लेखेछ। हामीले भन्दा सकियो त साथीहरू जिन्दगी। यस्तो यस्तो साथीहरू पानी परेको छ। ओह गाडीमा पकाएको यता कुनातिर खाँदै क्या हो त्यसलाई नि भिजेर। साथीहरू रुम पनि आइसक्यो अनि अहिले चाहिँ 12 बजिसक्यो। म तपाईँहरूलाई 12 बजीको भ्यू देखाउँछु ल, हाम्रो घरबाट दिने 12 बजी राति नै, फेरि बिहान होइन है। सो तपाईँहरूलाई म देखाउँछु हेर्नु है त 12 बजी कस्तो छ ल। सर झ्याल खोल्ने होइन साथीहरू। अनि यहाँ यस्तरी त हेर्नु त पुरै उज्यालो छ, 12 बजी राति यस्तो छ यहाँ। गीत नबजाउ न, कपिराइट लाग्छ हौ बुढिया। त्यही त बिग्रिसक्यो युट्युब यार, कपिराइट लाग्दा लाग्दा। अनि सो हेर्नु सक्नुहुन्छ होइन, पानी परेर भर्खरै यस्तो भएको नि त। अनि यस्तो छ क्या बाहिरको मौसम भन्दाखेरि गफ लागेर जस्तो लाग्छ होइन। 12 बजी रातिसम्म नै उज्यालै हुन्छ कि यो देशमा, 12 त के रातभरि नै उज्यालै हुन्छ। अब सुत्नुपर्ने हुन्छ साथीहरू होइन, ढोका लागेन नै थाहा छ मलाई, त्यही भन्नुहुन्छ भने चाहिँ लगाएको
लागेको छैन त। सँगै लाउनु न, लगेको छैन।
सँगै छ त बुढी।
लगायो, लाउनु न, लाग्नु।
अब चाहिँ भयो सँगै पर्ने ल भयो साथीहरू,
पर्दा नि लाउनु नि, नत्र त उज्यालो हुन्छ।
उज्यालै हुन्छ फेरि। ल पर्दा लगायो। अब सुत्नु पर्ने हुन्छ साथीहरू भन्दै आजको भिडियो यहीँ जान्छु। Thank you so much watching my video. Keep loving, keep supporting, do subscribe my channel.
बत्ती निभाउनु त कस्तो देखिँदो रहेछ,
Okay bye. बत्ती नि हुन्छ नि, यत्तिकै देखिन्छ क्या साथीहरू,
देखिँदैन रहेछ भिडियोमा।
भिडियोमा चाहिँ देखिँदैन। ल बाई बाई एभ्रिवान।